नवदुर्गा भवानीको पूजा आराधना गरी आज चैते दशैं मनाइएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन चैते दशैं मनाउने गरिन्छ। आजको दिन पोखराका शक्तिपीठहरूमा गएर भक्तजनहरूले पूजा आराधना समेत गरेका छन्। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। आजको दिन नवदुर्गा लगायत महाकाली, सरस्वती जस्ता देवी देवताको पूजा आराधना समेत गर्ने गरिन्छ।
चैते दशैं भन्नाले के बुझिन्छ त भन्दा महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भगवतीको नौवटा नामले पूजित भएको र यसै अवस्थामा चैत्र शुक्ल पक्ष प्रतिपदादेखि नवमीसम्म राम भगवानको जन्मदिन र रामले रावणलाई मारेको उपलक्ष्यमा जन्मोत्सव मनाउने, जन्मदिनको बारेमा पूजा गर्ने रही चलन आइरहेको छ हाम्रो धार्मिक अनुसार। यसमा पनि नवदुर्गा, महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा र आज चाहिँ विशेष गरी चैत्र अष्टमी, यसमा चाहिँ चैत्र आज विजया दशमीको रूपमा मनाइन्छ।
चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ, जसमा आज अष्टमीको दिनलाई चैते दशैं र भोलि नवमीलाई रामनवमीका रूपमा मनाउने गरिन्छ। यसका साथै आजकै दिन भगवान श्रीराम आफ्नो 14 वर्षे वनवास सकाएर अयोध्या फर्किएको समेत धार्मिक ग्रन्थमा उल्लेख छ।
अहिलेको चैते दशैं किन मनाइन्छ भन्दाखेरि भगवान श्रीरामको प्राकट्य भएको कारणले गर्दा, प्राकट्य भनेको जन्म भएको कारणले गर्दाखेरि चाहिँ यो रामनवमी पर्व भनेको वसन्त नवरात्रि भनिन्छ। घटस्थापना प्रतिपदादेखिबाट भोलि नवमीसम्म यो चैते दशैंको रूपमा मानिन्छ।
वर्षमा 4 नवरात्र हुन्छन्, त्यसैले विगतमा 4 किसिमका दशैं धुमधामका साथ मनाउने चलन थियो। तर अहिले भने आश्विन शुक्ल पक्षको बडा दशैं र चैते दशैं मात्रै मनाइने गरिन्छ। पहिले मुख्य दशैंका रूपमा चैते दशैंलाई लिइन्थ्यो, तर चैतमा दशैं मनाउँदा सुक्खा भएर खडेरी पर्ने, गर्मी धेरै हुने र दशैंको गरिष्ठ खानाका कारण स्वास्थ्यमा समस्या पर्ने देखिएपछि दशैंलाई वर्षको मध्यतिर सारिएको जानकारहरू बताउँछन्।
जुन यो दशैं चाहिँ नि असोज कार्तिकमा जुन दशैं मनाइन्छ त्यो दशैं चाहिँ नि भन्दा यो दशैं नै पहिला मनाइन्थ्यो। यो दशैं पहिला मनाउने गर्दै जाँदाखेरि अनि यो अलिक गर्मीको सिजन हुनाले खानपानमा असुविधा अनि खाएको नपच्ने आदि इत्यादि कारणले र मान्छेलाई अलिक फुर्सदिलो समय पनि नभएको हुनाले अब खेतीपातीको सिजन त अब सुरु भइसक्यो, त्यसले गर्दाखेरि पनि असोजमा दशैं मनाउने चलन चले जस्तो मलाई लाग्दछ।
बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्यहरूबीच जमघट गर्ने, सामूहिक रूपमा नाचगान गर्ने, परिवारका सबै मिलेर भोजन गर्ने आदि गरिन्छ। चैते दशैंले लामो समयदेखि छुट्टिएर रहेका परिवारजन इष्टमित्रलाई एक ठाउँमा जम्मा पार्ने भएकोले यो पर्वले सद्भाव र भाइचारालाई समेत बढाउने गरेको पाइन्छ।
यो चैते दशैं रामनवमी जुन पर्व हामी मनाउन गइरहेछौँ त्यसले सबैमा भाइचारा, अपनत्व र मान्छेहरूमा चाहिँ यो लामो समय पछाडि दशैं आउँछ, दशैं पछाडिको बडा दशैंको पछाडि फेरि यो चैत दशैं पर्ने यो लामो ग्याप पछिको एउटा चाहिँ पर्व हो, जसमा अब सबैले खुसी मनाउने यो खुसियालीको पर्व र यसले सबैमा एक आपसमा भाइचारा गराउने र मान्छेमा सात्विक भाव चाहिँ निर्माण गर्ने पर्वको रूपमा यसलाई चाहिँ हामीले लिने गर्छौँ।
चैते दशैंको धार्मिक विश्वास जस्तोसुकै भए पनि यसले वर्तमान समयमा टाढिएर बसेका परिवारका सदस्य र इष्टमित्रलाई पुनः एक बनाउने काम गरेको छ। दिनानुदिन स्वार्थी र व्यस्त बन्दै आफ्नाहरूले आफ्नाहरूलाई नै भुल्दै गएको समयमा यस्ता चाडपर्वले आपसी मेलमिलाप र भाइचारालाई जोगाइरहेको छ। यस्ता पर्वको संरक्षण हुनु जरुरी देखिन्छ।